मित्रहरू, हामी चाहिँ आज फेरि नयाँ भ्लग। किन हो त्यसका बाजेको जति सर्ट। अहिले चाहिँ हामी खाजा खान जाँदैछौँ। मित्रहरू, आजको भ्लग चाहिँ यहीँ हामी खतम गर्दैछौँ, खतम। ल मित्रहरू, हामी चाहिँ आज फेरि नयाँ भ्लगको साथमा फेरि हामी चाहिँ एक्सर्साइजमा ब्याक भइसकेको थियौँ। हुन त कहिले गरेको थियौँ र ब्याक हुनलाई त क्यामेरा ब्याक भएर मात्र हामी पनि ब्याक भएको हो। सो यहाँ चाहिँ हाम्रो दुईजना चाहिँ फेरि यस्तो अल्छी हो है, यो पनि घट्नु पनि मन लाग्ने, तर एक्सर्साइज पनि गर्नु, एक्सर्साइजै नगरिकन घट्नुपर्ने क्या, जस्तै कि खायो सुत्यो नि घट्नुपर्ने।
जबरजस्ती लगेको।
सबै टाटा। ल
ल, तिमीलाई जाउँ भनेको।
हामी चाहिँ माथि चिन्डे डाँडा हिँडेको, भिडियो त चिन्डे डाँडा हिँडेको र
रनिङ नगर्ने, सरासरी हिँड्ने।
अहिले चाहिँ हामी यहाँ तिनजना छौँ र हाम्रो दुईजना बहिनीहरू चाहिँ पानी ट्याङ्की भन्ने ठाउँमा हामी भेट्छौँ
मेरो त यतै हात सर्छ। अहिले उता रोज्दै पुग्छ।
र त्यहाँदेखि चाहिँ हामी पाँचजना भएर चिन्डे डाँडा जान्छौँ। चिन्डे डाँडा भनेको चाहिँ विगत लामो समयदेखि नै फेमस हो र अहिले अझै धेरै फेमस चाहिँ हाम्रो सुम्निमा पारवाङ को मूर्ति बन्ने भएर अझै धेरै फेमस भएको छ देश विदेशमा होइन। त्यो भएको हुनाले अहिले हामी चाहिँ यहाँदेखि निस्क्यौँ, बाटोमा भेट्दै गरौँला। आज चाहिँ बबालै हुनेवाला छ एक्सर्साइज। अहिले चाहिँ 1:30 भएको छ यार दिनको, घट्नु पऱ्यो नि त, खाएको पचाउनु पऱ्यो, त्यही भएर। ल है त, हामी चाहिँ अहिले राँगा चोकदेखि चाहिँ उकालो, राँगा चोक भन्दा नि यसलाई के पो भन्छ, नारायण चोकदेखि उकालो। राँगा चोक त अलिक परतिर हो, राँगा चोक पनि भन्दा नि रमाइलो चोक रहेछ हौ राँगा चोक भन्छ, खोइ म कुरै बुझ्दिनँ। अहिले चाहिँ हामी यहाँदेखि उकालो लाग्दैछौँ, नारायण चोकदेखि उकालो पानी ट्याङ्कीतर्फ। र देख्न सक्नुहुन्छ घाम चाहिँ टन्टलापुर। ल अहिले चाहिँ हामी यहाँ आइसकेको छौँ, तर बहिनीहरू भने आइपुगेको छैन। यता हेर त, ऊ माथि हो डाँडा पुग्नुपर्ने चाहिँ।
बाई गर्छु पठाउमा।
अहिले चाहिँ हामी फेरि उकालो जाँदैछौँ, किनकि दुईजना चाहिँ मङ्गलबारदेखि मासतिर उकालो निस्किने भयो, अनि यहाँ पर्खिनु अब टाइम लाग्ने भयो हामीलाई पनि, अनि उनीहरू पनि उतिर उकालो निस्किने कुरा भयो। उनीहरू यता घुमिराख्नुभन्दा त्यहाँदेखि सिधा निस्किँदा सजिलो, हामीलाई नि यहाँ उकालो जाँदा नपर्खिँदाखेरि अलिक छिटो हुन्छ। उनीहरूलाई पर्खिनुभन्दा हामी यहाँदेखि हिँड्नु र उनीहरू उहाँदेखि ठाडो निस्किनु चाहिँ दुवैपट्टिलाई सजिलो हुन्छ। त्यही भएर हामीले त्यही आइडिया चाहिँ अहिले अप्नाएर हामी चाहिँ जाँदैछौँ उकालो। यो अहिले चाहिँ हामी छौँ ट्याक्क गणेशमान चोकमा छौँ तिनजना। मेरो भ्लग हेर्ने सबजनालाई थाहा छ क्या तिनजनाको अनुहार भनेर मैले भने चाहिँ होइन, फेरि यहाँदेखि जानकी चोक पुग्न मात्र 15 मिनट। ल
तर स्टुडियम आएको।
ल मित्रहरू, हामी चाहिँ अहिले स्या स्या फ्या फ्या हुँदै यहाँसम्म आइपुगिसकेको छौँ। अब हेरौँ, हाम्रो डेस्टिनेसन भनेको चाहिँ चिन्डे डाँडा हो। सो अहिले चाहिँ हामी यस स्टुडियमको तल्लोपट्टि आइपुगेको छौँ। तपाईँहरूलाई थाहा छ, थाहा छैन, हाम्रो धरानमा चाहिँ कन्सर्ट हुन लागेको छ अरे। होइन, कन्सर्ट चाहिँ यहीँभित्र हुने हो, यहाँदेखि त्यो निलो टिनको पल्लोपट्टि यहीँ हुन्छ होला सायद है, सायद।
सानो।
अब हामी यहाँ अहिले चाहिँ हामी स्टेडियमको छेउ आइपुग्यौँ। स्टेडियमको छेउ भन्दा नि स्टेडियमको गेट अगाडि। यो चाहिँ हाम्रो धरानको रङ्गशाला। यहाँ चाहिँ हाम्रो बवाल बवाल गेमहरू हुन्छ होइन। यो चाहिँ हाम्रो स्टेडियम छ होइन। अनि अहिले चाहिँ हामी स्टेडियमदेखि उकालो जाँदैछौँ। अब हामीलाई चाहिँ जानकी चोक पुग्न मात्र 15 मिनट लाग्नेछ भनेर भन्नु चाहिँ गलत हुन्छ। अब यहाँदेखि त हामी कति पनि छैन। सो दुईजनालाई चाहिँ 15 मिनटै लाग्ला जस्तो छ होइन। मलाई चाहिँ त्यति धेरै नलाग्ला। जाँदैछौँ, पुग्नुपर्ने त्यहाँ माथिको डाँडामा हो। त्यो टुप्पीमा गएर अहिले म भरे जुम गरेर यो ग्राउन्ड देखाइदिन्छु। अब जानकी चोक आइपुग्नु मात्र 15 मिनट। जानकी चोक चाहिँ त्यहाँ छ। के गर्यो अरे तिमीलाई हामीले?
15 minute, 15 minute, 15 minute भन्दै चिन्ने पुऱ्याउन आँटेँ।
ओइ चिन्ने त उहाँ माथि छ नि फेरि। ल हामी चाहिँ जानकी चोक पुग्यौँ।
चिन्ने त आज भइसक्यो।
अब हाम्रो चाहिँ फेरि म्याडमहरूको के छ भने बानी, एक्सर्साइज 25 गऱ्यो भने 75 चाहिँ खानुपर्छ अनि मात्रै हुन्छ भन्ने कुरा छ होइन।
तँ पनि थुक्पा सुक्खा
दुईजनाले अब के किनेर बोक्छ
लस्सी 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 भन्ने कुद्नुपर्छ
कुदा। ल अहिले चाहिँ हामी जानकी चोकमा छौँ। दुईजना चाहिँ यहाँ तल झुलुङ्गे पुलमा आइसकेको छ भन्ने खबर आएको छ। हेरौँ ओ म्याडमहरू। अहिले चाहिँ हामी झुलुङ्गे पुल पनि कटिसक्यौँ र हाम्रो दुईजना चाहिँ त्यहाँ पनि हामीले नभेटेको अवस्था र हामी चाहिँ अगाडि बढ्यौँ, उनीहरू चाहिँ पछाडि आउँदैछ। तिनजना चाहिँ अगाडि बढ्यौँ। ओए पहिला यता थियो बाटो त यता खुल्लेछ त। लु हिँड। उकालो हेरेर केही घुड्की पानीका साथ उकालो सुरुवात। ल अहिले चाहिँ हामी अब यहाँदेखि उकालो हिँड्यौँ, कति टाइम लाग्छ त्यहाँनिर आइपुग्न हेरौँ ल मित्रहरू। यस्तो छ ल उकालो चाहिँ।
अहिले झर्नु अझै माथि भाइहरूसँग झर्छु।
उनीहरू त झरिसक्छ।
फोन गर्नु त बहिनीलाई पनि।
तिमीहरू यस्तोमा हिँड्नु नसकेको, हामी त यस्तोमा, हामी त यस्तोमा। टेक्निक त ओभर छ त, कुखुरालाई पानी क्या अब
ए
गर्मीमा कुखुरालाई एसी प्रोभाइड गर्दै हाम्रा कृषकहरू।
मान्छेलाई पनि यत्तिकै गर्नुपर्ने।
ल अहिले चाहिँ हामी झुलुङ्गे पुलदेखि उकालो कालीखोला पुगिसक्यौँ। हामी चाहिँ जाँदैछौँ उकालो उकालो। चाहिँ सर्टकट लिएको अवस्था। को छ मुख धुँदै? खोइ यिनीहरू एक्सर्साइज गर्नु आएको अरे, रनिङै नगर्ने अरे, बा हिँड्ने अरे। हुन्छ पुरा। स्विमिङ गर्ने ठाउँ यहाँ रहेछ। हामी चाहिँ यहाँ जाँदैछौँ। प्रनिसा चाहिँ ऊ माथि पुगिसकेको छ आफ्नो जलवा देखाएर। यो धेरै लामो समय पछाडि हिँड्दाखेरि चाहिँ फाक हुने रहेछ। ल अहिले चाहिँ हामी फेरि यता नि अर्को सर्टकट लिएर यहाँ अर्ग्यानिक फुड हन्टिङ गुलियो रहेछ। यहाँ हाम्रो म्याडमहरू चाहिँ भर्खरै दुई टर्निङ पनि निस्केको छैन, फर्किने भन्ने कुरा आएको छ, सक्दिनँ भन्ने कुरा आएको छ। सुम्निमा पारवाङ शक्तिदेव हाम्रो म्याडमलाई यहाँ निस्किनु हुँदैछ। हिंसा गर्दै पसिनाले चाहिँ पछाडि लुत्रुक्कै भिजिसक्नु भएको छ। आफ्नो पसिनाले। हाम्रो चाहिँ हालत बत्तुर भइसकेको छ है। यो चिल्ले डाँडाको यस्तो पसिना छिपछिपे भनेर मैले यस्तो पसिना। पञ्चकन्या जङ्गल। अहिले चाहिँ हामी आइपुग्यौँ तिनजना। ल अहिले चाहिँ अझै पनि हाम्रो उकालो चढ्ने क्रम निरन्तर नै छ र देख्न सक्नुहुन्छ अरू मान्छेहरू चाहिँ झर्नु हुँदैछ, होइन, हामी चाहिँ उकालो जाँदैछौँ। र अहिले पनि हामी झुलुङ्गे पुलमा भेट्ने भनेको हाम्रो टिम मेम्बरहरू चाहिँ भेटेको छैन, उनीहरू जस्ट हाम्रो पछाडि छन् भन्ने कुरा आएको थियो र हामी चाहिँ जाँदैछौँ। त्यहाँ चाहिँ हाम्रो टिम मेम्बरहरू भर्खरै दुईजना आउँदैछ, लोस्याङ लोस्याङ। हामी चाहिँ यहाँ कता ठाडो, यता तेर्सो। ल अहिले चाहिँ फेरि हामी अर्को सर्ट खोलिदिनु सफल भइसकेका छौँ मित्रहरू। यस्तै यस्तै सफल जिन्दगीमा सर्टकट चाहिँ नलिनु होला। हाइकिङ र ट्रेकिङ र यस्तै वकिङलाई मात्रै हो सर्टकट। जिन्दगीमा सर्टकट भन्ने कुरा चाहिँ छैन है मित्रहरू, कन्फर्म भनिदिएको छु मैले। यो चाहिँ म दावाका साथ भन्न सक्छु होइन। तर यार धरान कस्तो लाग्छ अरे?
धरान राम्रो छ तर गर्मी छ।
होइन, धरान राम्रो छ, शीतल पनि छ। तिमी धरानलाई गर्मी भन्छौ भने तिमी विराटनगरमा गएर एक महिना बसेर आऊ असार र साउनमा।
विराटनगरमा जाँदै जाँदिनँ।
हो, त्यो भएको हुनाले हाम्रो धरान चाहिँ एकदम दामी छ। हाइकिङ, ट्रेकिङ होइन, वकिङ, रनिङ सबको लागि चाहिँ एकदम पर्फेक्ट एरिया छ।
घर हो सानीहरूको?
होइन, त्यहाँदेखि माथिल्लोपट्टि हो, पर्फेक्ट एरिया छ। र अहिले चाहिँ यहाँ चाहिँ हावा चलिरहेछ। हामी पुग्ने छौँ माथि डाँडामा हो। ल मित्रहरू, हामी चाहिँ जाँदैछौँ। किन हो त्यसका बाजेको जति सर्टकट लिनु खोज्यो त्यति उकालो धेरै आउने। यो त लास्ट बिजोगको कुरा हो नि। जति धेरै सर्टकट लिनु खोज्यो त्यति नै धेरै उकालो। हँ? यसको मतलब जिन्दगीमा सर्टकट चाहिँ लिनु हुँदैन रहेछ, धेरै उकालो हुने रहेछ। यो कुरा मैले बुझिसकेँ। त्यही भएर जे गर्नु छ जिन्दगीमा पञ्चवर्षीय योजना होइन, पञ्चवर्षीय योजना। स्वागत छ, स्वागत छ सबैलाई। जति धेरै माथि गयो त्यति धेरै राम्रो दृश्य देख्न सकिन्छ है त। त्यो मेरो पछाडिकोहरू त सबै अल्छी हो, अनि म चाहिँ पुरा दिइरहेको छु। यस्तो उकालो कुदिरहेको छु अगाडि दुईजना पनि पुरा अल्छीहरू। ए छ, ठिक छ, ठिक छ। खोइ खुट्टा, खुट्टा, खुट्टा। ल हामी चाहिँ अहिले चिन्डे डाँडा, चिन्डे डाँडा सुम्निमा पारुहाङ भन्ने पवित्र स्थलको तल्लोपट्टि छौँ। ट्याक्कै देख्न सक्नुहुन्छ, हाम्रो चाहिँ यात्रा यहीँमाथि डाँडासम्म हो र हामी चाहिँ अब पुगेर भ्यू हेर्नेछौँ धरानको। अघि मैले भनेको थिएँ नि तपाईँहरूलाई, स्टेडियमको साथ सिधै माथि एकछिन ल। यहाँ हामी चाहिँ स्टेडियमको माथि छौँ। ल, अहिले चाहिँ हामी चिन्डे डाँडा आइपुगेको छौँ। हाम्रो गाइजहरू चाहिँ यहाँ छ। यो चाहिँ सुम्निमा पारुहाङको धार्मिक स्थल। अहिले चाहिँ हामी सुम्निमा पारुहाङमा आइसकेका छौँ मित्रहरू। यहाँ यो घुम्न आउनेहरूले यो चाहिँ देख्न सक्नुहुन्छ सबैले आफ्नो माग। यो चाहिँ के गरेको भन्नु, यसलाई त केही मागेकै होला यो बनाएर, होइन? यो केही मागेकै होला नि, होइन र? यस्तो हो, यो केही मागेकै होला नि, होइन र? आफ्नै बनाउनु पर्छ नि, अल्छी गर्छ अल्छे। हामी चाहिँ अहिले भने पछाडि ट्याक्कै चिन्डो डाँडा सुम्निमा पारुहाङ प्रतिमा स्थलमा आइपुगेका छौँ। यो चाहिँ हाम्रो सुम्निमा पारुहाङ चिन्डो डाँडा हो र यो यस्तो छ। तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ सरर। र अहिले चाहिँ हामी खाजा खानु जाँदैछौँ। के गर्नु?
रनिङ हिँडेको मान्छे।
साइली भन्दै न, रनिङ हिँडेको मान्छे अनि रनिङ हिँडेको मान्छे हामी पुग्यौँ त चटपटे खानु।
खाजा खानु यहाँ डाँडातिर चढ्छौँ अनि भात खानु कहाँ?
धरानतिर झर्छौँ अरे।
भात खानु अस्ति माथि गएको होइन?
हामी भात खाना खानु चाहिँ त्यो यो जुन देखिँदैछ यो डाँडाभन्दा अग्लो डाँडा छ, त्यो डाँडामा हामी पुगेको थियौँ। के भन्नुहुन्छ तपाईँहरू? केही नभन्नु ल। यहाँ चिन्डे डाँडामा हाम्रो खाजापानी कार्यक्रम सबै सकेर चाहिँ हामी अब यहाँ ट्याक्क भ्यू हेर्छौँ। भ्यू हेरेपछि हामी ओह्रालो झर्छौँ। घर पुग्नु पनि टन्नै टाइम लाग्ने रहेछ हामीलाई। ए यस्तो छ यार धरानको भ्यू चाहिँ। यस्तो। ओ दुईजना यता फर्केर हेलो भनिदेऊ। प्रनिसा। ल ल मित्रहरू, आजको भ्लग चाहिँ यहीँ हामी खतम गर्दैछौँ, खतम भनेर फेरि। ल मित्रहरू, आजको भ्लग चाहिँ हामी यो चिन्डे डाँडादेखि ओह्रालो झर्दै गर्दा यसलाई चाहिँ खतम गर्दैछौँ। र मेरो भ्लगमा नयाँ हुनुहुने सम्पूर्ण मित्रहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक सेयर कमेन्ट गरिदिनु होला।